राजा त 100% आउने भयो कि हिन्दू राष्ट्र 100% हुन्छ। उनीहरू चाहिँ केही रहेछन्, भुसको थैलो रहेछन् भन्ने प्रमाणित भयो।
अब जनताको आन्दोलनले गन्तव्य तय गरौँ।
गरिसक्यो। जनता त्यसै सडकमा आएको होइन नि। साम्राज्यवादी एपोलोजेटिक्सलाई नेपाली जनताको बिचमा अब कसैले कुनै शर्तमा राखे पनि मान्न तयार छैन। तिनीहरू नाङ्गे झार भइसकेका छन् मिडियामा। तिनीहरू कसरी चाहिँ हिन्दू राष्ट्रको शत्रु हुन सक्छन्? त्यस्ता गुवाचहरूले माओ सेतुङको नाम लिएर आएको त्यो प्रचण्ड भन्ने कति घटिया र फटा निस्क्यो र सबभन्दा तुच्छ। र अस्ति सत्तामा उन्जेलसम्म पनि त्यसले कुनै पनि भ्रष्टाचारीको विरुद्ध कुनै कारवाही नै गरेन। सिआइएको एजेन्ट भन्ने प्रचण्ड हो। यो चाहिँ यहाँको नेपालको प्रधानमन्त्री भएर खाएको फटा, यसले चाहिँ राजाले मारे हो भन्छ बा, नेपाली जनतालाई जे भने पनि हुन्छ भनेर ठानिराखेको छ। ल त्यसको त्यो सुरक्षा गार्ड हटाएर आओस् त, त्यसलाई जुत्तै जुत्ताले यहाँ चाहिँ नि नयाँ बानेश्वर चोकमा चाहिँ त्यसले दाँत झार्छन् जनताले।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति बौद्धिक व्यक्तित्व विश्लेषक प्रेम कैदी हुनुहुन्छ। कैदीजी, स्वागत छ।
धन्यवाद।
धेरै खालका राजनीतिक एउटा चर्चाहरू बजारमा छन्, त्यसमध्ये असङ्गठित विद्रोह उठ्ने हो कि भन्ने अर्को चिन्ता छ। त्यो चिन्ताभित्र आगोमा घिउ हाल्दैछन् केपी ओली भन्ने ओलीमाथि अर्को आरोप छ र गणतन्त्रवादीहरूले राजावादीलाई शक्ति देखाउनु पर्ने, राजावादीहरूले गणतन्त्रवादीहरूलाई शक्ति देखाउनु पर्ने, शक्ति नारेर यात्रा तय गर्नुपर्ने ठाउँमा नेपालको राजनीति आइपुगेको छ र त्यसको निकट हामी संवाद गरिराखेका छौँ। यो परिदृश्यलाई तपाईँले कसरी निहाल्नु भएको छ कैदीजी? वास्तवमा नेपालको राजनीतिमा हुन खोजेको के हो, यो के भइराखेको छ अहिले बताइदिनुहोस् न।
होइन, भृकुटी लगायतका टेलिभिजनमा मैले बार बार यो विषयमा बोली पनि सकेको छु र तपाईँले अहिलेको एकदमै समसामयिक प्रश्न राख्नुभयो। र यो के छ भन्दाखेरि यो जुन प्रतिकार गर्न खोज्दैछन् नि ओलीहरूले, शेरबहादुरहरूले, ओलीहरूले, त्यसको कारण के हो त भन्दाखेरि यो शक्ति प्रदर्शन गर्नुपर्ने कसलाई हो त भन्दाखेरि कोही अर्को शक्ति आउनु पर्यो। मान्छेहरूले के भनिराखेका छन् भने यिनीहरू युरोपियन युनियनको पैसामा यो प्रतिकार गरिरहेका छन् गणतन्त्रवादीहरू।
गणतन्त्रवादीहरू, विशेष प्रचण्डको समाजवादी मोर्चा।
प्रचण्डको समाजवादी मोर्चा चाहिँ इन्डियनहरूको नजिक छ, ऊ चाहिँ नि अलग छ। तर यिनीहरूको चाहिँ यो अहिले केपी ओली शेरबहादुरहरूलाई चाहिँ यो ब्याकिङ गरेको चाहिँ युरोपियन युनियनले, ठ्याक्कै जेलिन्स्कीको अवस्था। अमेरिकाले छोडिदियो, शान्ति गरौँ, युद्ध नगरौँ, आफ्नो देशको निर्माणमा लाग्नुहोस् भनेर ट्रम्पले भन्दाखेरि जेलिन्स्कीले मानेन। किन मानेन भने युरोपमा गएपछि त बेलायतले, अब क्यानाडाले, फ्रान्स, जर्मनीले उचालिदिए। उचालेपछि अब त्यो नाटोको सेना पनि त नाटोकै सेना लडिराखेका छन् छद्मवार रुसको विरुद्ध, नत्र जेलिन्स्की त एक महिनामा चट्नी हुन्थ्यो। त्यसैले गर्दाखेरि अहिले के भइराखेको छ भने ठिक युरोपकै जस्तो यहाँ भइराखेको छ। यो सानो युरोप भन्ठानौँ यसलाई। र यिनीहरू अहिले सत्तामा जो छन् प्रतिकारवालाहरू जेलिन्स्कीका यिनीहरू प्रतिरूपहरू हुन्। र यिनीहरूले के गरिराखेका छन् भने शक्ति प्रदर्शन अथवा प्रतिकार गरेर राजालाई रोक्न त यिनीहरूले सक्दै सक्दैनन्। किन भन्दाखेरि तपाईँले देख्नुभयो, राजा एउटा पोखराको एउटा घुमेर घर फर्किँदाखेरि लाखौँ जनता सडकमा आए भनेपछि एउटा के देखियो भने यिनीहरूलाई अब हिजो यिनीहरूलाई चाहिँ राजाका विरुद्ध राजतन्त्र मास्ने को हो? नेपालमा चाहिँ धर्मनिरपेक्षता गराउने को हो? सिआइए हो। सिआइएलाई त ट्रम्पले ढुटो पारिदियो। सिआइएलाई सञ्चालन गर्ने हिजोका जुन एकदमै खतरनाक साम्राज्यवादी शक्तिहरूको त कमर भाँचिदियो उसले। र त्यो भाँचेपछि र यिनीहरूलाई ठगुन् भनेपछि यिनीहरू त नाङ्गिसकेका थिए, यिनीहरू भाग्नुपर्ने अवस्था आइसकेको थियो। तर यिनीहरूलाई अहिले थामथुम कसले पारे? युरोपियन युनियनले, नाटोले अथवा चाहिँ नि बेलायत, क्यानाडाले, त्यहाँका शासकहरूले यिनीहरूलाई थामथुम पारे। उता देखाउनु पर्ने भएको हुनाले, नत्र होइन भने आफ्नो हातमा डाडु पनि भएको बेला खुरुक्क आफू बसेर राम्रो काम गर्दै जाने अथवा आफूलाई सुधार गर्ने हो नि। तर सुधारको त कुनै सम्भावनै छैन। किन भन्दाखेरि जस्तो प्रतिकारकै कुरा गर्छन्, ओडा ओडाबाट प्रतिकार गर्ने भनेर ओलीजीले आदेश गर्नुभयो।
तर कोही पनि वडामा गएनन्। किन गएनन्? झापाका मान्छे बाहेक अरूले ओलीलाई भेट्न पनि नपाउने, झापाका पनि उहाँका प्रियले बाहेक, उहाँसँग के गोप्य साँठगाँठ भएका बाहेक अरूले उहाँलाई भेट्न पनि पाउँदैनन्। अहिले उहाँ प्राइम मिनिस्टर भएदेखि मलाई एक दुईजना केन्द्रीय सदस्यले नै भनेको, ओली कहाँ त ओली र राजा को टाढा छ भन्दाखेरि ओली टाढा छन्, राजा नजिक छन् भन्छन् उनीहरूले। र यस्तो प्रकारको अवस्था छ कि ओलीजीको व्यवहार कस्तो छ भन्दाखेरि उहाँ शहनशाह हुनुहुन्छ अहिले। उहाँ खालि हरेक कुरामा चाहिँ एउटा कुरा पनि यस्तो छैन जसमा उहाँले पैसा नझारेको होस्। एउटा चाहिँ तपाईँको हेर्नुहोस् त, नारायणहिटी दरबारकै वीरेन्द्रको सम्पत्तिमाथि उहाँले कस्तो कानुनै बदलेर, त्यो हेर्नु न गोकर्ण रिसोर्टको सारा सम्पूर्ण कानुन बदलेर त्यो एउटा शेर्पालाई दिनुभएको छ उहाँले। र त्यसको चाहिँ त्यो शेर्पाबाट जे खानुपर्छ आफूले खानुभएको छ। उहाँले यस्तो कुनै काम, यस्तो एउटा प्रशंसा गर्न लायकको कुनै काम छैन। उहाँले जे गर्नुभएको छ, उहाँका मन्त्रीहरूले जे गरेका छन्, एकदमै जनविरोधी, राष्ट्रविरोधी, देशघाती काम गरेका छन्। उहाँ हुन त उहाँको उत्थानै चाहिँ तपाईँको त्यो के अरे टनकपुर ब्यारेजलाई समर्थन गर्नेबाट भएको हो र महाकाली बेच्नेबाट भयो र उहाँले राष्ट्रघात गर्नुभयो। अहिलेका सभामुख अहिले केपी ओली, यिनीहरूलाई त रले नै माथि ल्याएको हो नि, र सिआइए र रले मिलेर ल्याएका हुन्। अब अहिले यिनीहरूले चाहिँ अलिकति आफ्नो हैसियत भएपछि अर्को एउटा गार्जियन खोजे यिनीहरूले, युरोपियन युनियनतिर लागे। अब अमेरिकामा त यिनीहरूको बाउ त मरिगयो भनेपछि अहिले के छ भन्दाखेरि जनताले यो सब कुरा थाहा पाइसके। तपाईँहरूले जस्ता नेपाली मिडिया पनि साहसपूर्वक यिनीहरूले नङ्ग्याइराख्नु भएको छ। र अहिले त चाहिँ तपाईँकै गाउँतिरका एकजना ठिटा छन् नि, टङ्क के अरे दाहाल, के टङ्क दाहाल हो?
टङ्कदाहाल मेरा मित्र नै हुन्।
हो, तपाईँका मित्र पनि रहेछन्। उनले के गरिराखेका छन् भने कहाँ कसले कहिले कसरी कहाँ उनले चाहिँ नि अब त्यो दुर्गा प्रसाईले एउटा साधारण कागज ल्याएको थियो, उनले पुरा कम्बोडिया सरकारको दूरसञ्चारको सम्पूर्ण फाइलहरू बाहिर उद्घाटन गरिदिए। अमेरिकामा कसरी यिनीहरूले लुटेका थिए, वाइट बडीमा कसरी लुटेका थिए त्यो पनि आयो। भएभरको यिनीहरूको चाहिँ नि यिनीहरू नाङ्गे झार भइसकेका छन् मिडियामा, जनताले सब थाहा पाइसकेका छन्, लेम्यानहरूले पनि थाहा पाइसके। र जनता त्यसै सडकमा आएको होइन नि, जनता लाखौँ जनता सडकमा आउने सम्भावना बढेर गएको छ। खालि एउटै कुरो के छ भन्दाखेरि यिनीहरूले के मौका हेरिरहेका छन् भने ज्ञानेन्द्र शाहसँग गतिलो मान्छे छैन, कहाँबाट चाहिँ नि त्यो एउटा नवराज सुवेदी जस्तो होइन, एकदमै अब भनौँ न उनी त अब बाजिया पालामा राजनीतिमा थिए, अहिले त उनी त धेरै वर्ष 50औँ वर्षको ग्यापपछि अचानक उनीहरू उनलाई ल्याएर आएपछि यो त श्रीलङ्का भागिसके तुलसी गिरीलाई ल्याए जस्तो भयो 65-63मा होइन। राजालाई किन जनताले साथ दिएनन् भने उनले दुर्बिन लगाएर तुलसी गिरी र कीर्तिनिधि ल्याएर आएका थिए नि। अनि कुनै एउटा त्यस्तो व्यक्ति उनले लिनुपर्थ्यो जनताबाट जो इमान्दार पनि होस्, जो केही गर्ने भावना राख्ने होस्, जो चाहिँ नि राष्ट्रप्रति चाहिँ समर्पित होस्, त्यस्तो मान्छे ल्याइदिए भए त राजाले काम त राम्रै गरेका थिए नि। राजाले त कहीँ कोही नदी नाला त बेचेनन्, कुनै नागरिकता त बेचेनन्, कुनै पनि नराम्रो काम राजाले गरेको देखिँदैन। तर नराम्रो काम त गरेनन्, त नराम्रो मान्छेसँग सङ्गत गरे नि र उनले नै देखाइदिए। जनमत सङ्ग्रह के कमल थापालाई उहाँले गृहमन्त्री बनाउनु भयो, सारा चाहिँ नि सत्ता सुम्पिनुभयो र लास्टमा कमल थापाले इन्डिया गएर राजालाई बेचेर आएर यहाँ जनमत सङ्ग्रह हुनुपर्छ भन्यो। अब यस्ता खालका मकैका ढोँडहरू समातेर हात्तीलाई रोक्न सकिँदैन। त्यसैले अहिले केपी ओलीजीहरूले आश गरेको के हो भन्दाखेरि त्यहाँ राजाको पछाडि नेतृत्व छैन भन्ने हो। यहाँ त छैन, राजासँग को छन् को छैन, सरकार छैन, जनता र राजा डाइरेक्ट आम्ने सामने आइहाले। आखिर अस्ति राजा 25 गते फागुन 25 गते फर्किँदाखेरि पोखराबाट त सडकमा त जनता र राजा भेटिएको हो नि। त्यहाँ त अरूले जोकरहरूले हामी म हौँ नेता भन्ने, कसैले म हुँ भन्ने, मैले ल्याएको हुँ भन्ने व्यापारीहरू बिचमा त्यो व्यापार गर्न लागेका मान्छेहरू देखिए पनि यथार्थ के हो भने जनता आएका हुन्। र अहिले पनि
कैदी सर, यो जनता आए सडकमा राजा र जनता भेटिए 25 गते जसरी, अब भोलि पनि सडकमा जनता र राजा भेटिने खालको गन्तव्य तय गर्छ यो राजनीतिले,
हो होइन, राजनीतिले भन्नाले के हो भन्दाखेरि अब यहाँ राजाको पक्षमा जुन एउटा जनताको चाहिँ नि अभिमत देखियो त्यसलाई अझै स्ट्रेन्थन गर्ने भन्ने हिसाबले राजाले सायद यी मान्छेहरूलाई मोबिलाइज गरेको हुनुपर्छ।
यो प्रदर्शनले भनौँ न।
र जनता त अब चाहिँ नि राजाको नाममा बोलायो अथवा राजाले आएर बोलायो भने सबै जनता चाहिँ सडकमा आएर नाच्न गाउन तयार देखिन्छन्।
होइन, ठोस गन्तव्य छैन, किनभने मान्छे भेला गरेर नारा जुलुस गर्दैमा ठोस हुँदैन भन्छन्,
साइकोलोजी होइन, गन्तव्य ठोस छ, गन्तव्य एकदम ठोस छ। होइन, जनताले अभिमत तपाईँकै अगाडि, तपाईँ एयरपोर्टमै हुनुहुन्थ्यो, तपाईँकै अगाडि जनताले हिन्दू राष्ट्र चाहियो भने हो कि होइन?
चाहियो भने हो
धर्मनिरपेक्षता भनेको यो धर्म बेचेर प्रचण्डले पैसा खाएर ल्याएको हो भन्ने तथ्य आइसक्यो होइन?
आइसक्यो त्यो त तथ्य टङ्कदालले सार्वजनिक गरिदिएका छन्।
हो, त्यसो भएको हुनाले जनताले भने राजा चाहियो भने हिन्दू राजा चाहियो, हिन्दू राष्ट्र चाहियो। अब अहिले नेपथ्यबाट कोही धार्मिक स्वतन्त्रता, कोही सनातन, कोही के यस्तो, कोही वैदिक भनेर यी सम्पूर्ण यी सबै यो डिप स्टेटकै खेलहरू हुन्। यी डिप स्टेटका अझै पनि भित्र डलरकै खेती, युरोकै खेती भइराखेको छ। तर जनता चाहिँ त्यो छैन। जनताले हिन्दू राष्ट्र भन्यो, यो हिन्दू राष्ट्र हो र यो हिन्दुत्वको चाहिँ नि एउटा यो भगवान् शिवको राज्य हो, यो भगवान् चाहिँ विष्णुको राज्य हो, यो हिन्दूहरूको राज्य हो यो चाहिँ। त्यसैले गर्दाखेरि यहाँ नेपाली जनता हिन्दू राष्ट्र चाहन्छन्, नेपाली जनता हिन्दू राजा चाहन्छन्। नेपाली जनताको अभिमत सडकमा छतासुल्ल भइसक्यो र यस्तो बेलामा यहाँ अनेक अनेक थरी चालखेलहरू गर्ने, अनेक थरी चाहिँ नि एउटा मान्छेलाई जिल्ल्याउनका लागि नयाँ नयाँ शब्दहरू हालिदिने, यस्तो चाहिँ नि जसरी चाहिँ नि हामीलाई भाँड्नका लागि कसैलाई मङ्गोलियाबाट आएको, कोही इरानबाट आएको आर्य भन्ने, कसैलाई मङ्गोलियन भन्ने, यो जुन प्रकारको खैरेहरूको एपोलोजेटिक्स भन्छ यसलाई, यो चाहिँ साम्राज्यवादी एपोलोजेटिक्सलाई नेपाली जनताको बिचमा अब कसैले कुनै शर्तमा राखे पनि मान्न तयार छैनन् जनता। जनताले बुझिसके।
कहिले एउटा ठिक छ, जनताले बुझे, जनता बुझेर आए या नबुझेर आए, मान्छेहरूले राजा चाहियो भन्ने पनि आवाज छ, गणतन्त्र हामी रक्षा गरौँ भन्नेहरूको पनि आवाज छ। अब यो यसले यो टक्राउँदा कस्तो निकास निस्किन्छ, कस्तो खालको घर्षण, यो घर्षणबाट के चिज पैदा हुन्छ भन्ने कुरा यो पैदा भएपछि या यसको घर्षणलाई हेरेपछि हामी फेरि संवाद गरौँला। तर समग्रमा यस्तो हुनुका पछाडि जिम्मेवार यिनै दलहरू हुन् र विशेष गरी केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले राजनीतिबाट सन्यास लिएको घोषणा गर्ने हो भने यो आदि द्वन्द्व मत्थर हुन्छ भन्ने तर्क पनि सामाजिक सञ्जालमा छ मान्छेहरूको। यी तीन मान्छेहरूकै कारण आजको स्थिति आएको हो भन्छन् तर्क गर्ने केही मान्छेहरू। तपाईँलाई के लाग्छ, यी तिनवटा मान्छेले राजनीतिक रूपमा सन्यास लिने बित्तिकै यो अहिलेको जुन द्वन्द्व र घर्षण छ यो अन्त्य हुन्छ भन्ने मान्छेहरूको बुझाइ कस्तो हो र यी तीन मान्छे कारक हुन् भन्ने यो परिस्थितिको आरोप जो लागेको छ यो कति साँचो सत्य हो तपाईँको विचारमा?
यो एकदमै घटिया तर्क हो। यो जसले गरे भन्नुभयो तपाईँले, ती मान्छे पनि डिप स्टेटकै दलालहरू हुन्। यो कुरा तपाईँले बुझ्नुपर्छ। र यहाँ सवाल चाहिँ तपाईँको के हो भन्दाखेरि यहाँ प्रचण्ड, यहाँ चाहिँ केपी ओली, शेरबहादुर भनेर कुनै मान्छे होइन यिनीहरू। लाए अराएको गर्ने हरुवा चरुवा यी खेताला गोठालाहरूको के अर्थ हुन्छ? यो त के हो भने एउटा नव औपनिवेशिक तपाईँको सूक्ष्म यहाँ चाहिँ व्यवस्थापन अन्तर्गत अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिले खेलिरहेको छ। त्यही शक्तिले, नत्र शेरबहादुरलाई धर्मनिरपेक्ष क्या हो र हिन्दू राष्ट्र क्या हो भने शेरबहादुरलाई थाहा छ, 8 क्लासको शेरबहादुरलाई, त्यो केपी ओलीलाई थाहा छ त्यो कुरा, त्यो प्रचण्डले भने कृषि बढेका मान्छेलाई थाहा छ, त्यो बिएससी गरेका मान्छेलाई, तिनीहरूलाई थाहै छैन। हिन्दू शब्दको व्याख्या तिनीहरूलाई थाहै छैन। त्यसो त्यो न रिसिपी छ न प्रेम छ तिनीहरूलाई, किन जानकारी नै छैन। त्यस्ता गुवाचहरूले तिनीहरू कसरी चाहिँ हिन्दू राष्ट्रको शत्रु हुन सक्छन्?
हिन्दू राष्ट्रको शत्रु भनेको अमेरिकामा बसेको CIA हो। हिन्दू राष्ट्रको शत्रु भनेको त्यहाँका चर्चहरू अथवा त्यहाँ लुसिफरका चेलाहरू हुन्। हिन्दू राष्ट्रको शत्रु भनेको यहाँ छैन। त्यो नेपाललाई विघटन गर्न चाहने शक्ति यहाँ छैन, त्यो बाहिर विदेशी हुन्। तिनीहरूले यहाँ यसो कुत्तेका चारा छरेर यहाँ केही मान्छेहरू आफ्नो पक्षमा बोलाउने तपाईँको डिप स्टेटका एजेन्टहरूलाई खडा गरेका छन्।
यी खडा भएका मान्छेहरूले सन्यास लिएपछि समस्या हल हुन्छ भन्छ।
त्यो होइन, त्यो शक्ति जसले यो सम्पूर्ण प्रपञ्च गरिरहेछ त्यो शक्ति ढल्नुपर्छ। जसरी अमेरिकामा ट्रम्प आए नि, उसले लात हानिदियो एकैचोटि। यहाँ चाहिँ नि तपाईँको चाहिँ नि यहाँ यो धर्मलाई नियन्त्रण गर्न चाहने अथवा विघटन गराउन चाहने शक्तिलाई उसले चाहिँ युएसएआइडीलाई, जर्ज सोरोसलाई लात हानिदियो नि। यसबाट तपाईँको कसरी चाहिँ युद्ध भइराखेको थियो संसारमा, कसरी चाहिँ तपाईँको 2-4 महिनामा चाहिँ गजामा कति मान्छे मरे, 43,000 मान्छे को त्यहाँ तपाईँको हत्या गरियो, निर्ममतापूर्वक हत्या गर्यो नेतन्याहुले। तर त्यो नेतन्याहुको हात समातेर तुरुन्तै युद्ध रोक्न र तपाईँको चाहिँ नि युद्ध विराम गर्न बाध्य गरिदियो नि ट्रम्पले। अब अहिले अर्कोलाई पनि उसलाई युक्रेनको त्यो उसलाई पनि जोकरलाई पनि उसले गर्न खोजिएको थियो, तर त्यो जोकर चाहिँ को पछाडि चाहिँ नि युरोपियन युनियन आएर खडा भइदियो। अब त्यसले मानेन। अब अहिले संसारमा युद्ध पिपासुहरू एकतिर छन्, त्यो साम्राज्यवादी शक्ति एकातिर छ र त्यो शक्तिको शत्रु हामीले त्यसको विरुद्ध हामीले खडा भएर हामी केही लछार्न सक्दैनौँ, हामीसँग शक्ति नै छैन। त्यो अमेरिकामा त्यो जन्मिनुपर्छ। त्यो काल चाहिँ नै, त्यो साम्राज्यवादको काल चाहिँ अमेरिकामै जन्मियो र त्यसले चाहिँ अहिले यहाँ हामी कहाँ यी उसका चाहिँ प्यादाहरू अहिले चाहिँ नि तपाईँको कमजोर भएर गएका हुन्। र यो कुरा नेपाली जनताले थाहा पायो, जनता सडकमा आइगयो र
अब छोडे पनि सन्यास लिए पनि नलिए पनि केही अर्थ छैन।
यिनी सन्यास लियो नि यहाँ बस्छुन्, यिनीहरू जेसुकै गरून्, त्यो पैसा चाहिँ विदेशी ब्याङ्कमा राखेको पैसा जतिसुकै खर्च गरून् त्यसले कुनै काउन्ट गर्दैन।
अब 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 जनताको आन्दोलनले गन्तव्य तय गरौँ,
यिनीहरूका गरिसक्यो। अब चाहिँ तपाईँको कसैले पनि भ्रम नपाले हुन्छ।
राजा आउँछन्।
राजा त 100% आउने भयो कि हिन्दू राष्ट्र 100% हुन्छ। र त्योभन्दा पनि ठुलो कुरा यो जुन विदेशी सूक्ष्म औपनिवेशिक म्यानेजमेन्टले यहाँ जुन अराजकता सिर्जना गर्यो, यहाँ जुन करप्सन गरायो, यहाँ जुन बेइमानी गरायो, यहाँ जुन धर्म संस्कृति मठ मन्दिर सारा मास्ने कामहरू गर्यो, यहाँ जुन प्रकारको लुटपाट मचायो, त्यो सम्पूर्ण लुटपाटको विरुद्ध नेपाली जनताको चेतना एकदम जागेर आएको छ। तपाईँहरू यसको लागि चाहिँ नि सबभन्दा स्तुत्य ज्ञानेन्द्र शाहको ठाउँमा म भएको भए तपाईँहरू जस्ता युवा बुद्धिजीवीहरूलाई अँगालो हालेर म हिँड्थेँ जनताको बिचमा।
कैदीजी, यो अब नवराज खोजिराख्नु भएको छ उहाँले पनि होइन।
हो
अब उहाँ के खोज्नुहुन्छ, उहाँले खोजेको के हो भन्ने कुरा पनि देखिएला, यो पछि समीक्षा गरौँला। तर यो द्वन्द्वलाई निवारण गर्नुपर्ने, राजनीतिक र धार्मिक द्वन्द्वहरू एकैपटक आउने खालको जुन जोखिम छ अहिले सडकमा, यसलाई निस्तेज गर्नुपर्ने र एउटा सही ट्र्याकमा लिएर आफू पनि सुध्रिँदै त्यो खबरदारीलाई पनि आत्मसात गर्दै अगाडि जानुपर्ने राज्यको दायित्व हो। तर त्यो दायित्वबाट ओली भागे, काङ्ग्रेस एमाले भागे र उनीहरू थप द्वन्द्वलाई मलजल गर्ने, आगोमा घिउ हाल्ने काम गरिराखेका छन्। किनभने उनी बालेनसँग लडिराखेका छन्, कुलमानलाई गलत्याइराखेका छन्, देख्यौ भन्दैछन् तल मान्छे। हो, त्यस्तो आगोमा घिउ थप्छ यो गतिविधिले।
होइन, यो यी चाहिँ सामान्य घटना हुन्। एउटै कुरो के साबित भयो भने यसबिचमा शेरबहादुर केपी ओलीले जहिले पनि हामी डेमोक्रेट हौँ, हामी वामपन्थी हौँ, हामी समाजवादी हौँ, हामी अझ सबभन्दा क्रान्तिकारी सर्वहारावादी हौँ भनेर उनीहरूले भन्थे नि। उनीहरू चाहिँ केही रहेछन्, भुसोको थैलो रहेछन् भन्ने प्रमाणित भयो। उनीहरूले के व्यवहार गरे भन्दाखेरि जस्तो राजाको विरुद्ध वडा वडामा प्रतिकार गर्ने भने नि केपी ओलीले, केपी ओलीको बुद्धि नै रहेनछ भन्ने थाहा भयो नि। आफ्नो हातमा सत्ता भएको बेला जनतामा केही असन्तुष्टि आयो, जनताले सडकमा प्रदर्शन गर्यो भने जनतासँग डायलगमा जानुपर्छ डेमोक्रेसी भनेको। राजा पनि त डायलगमा आएका थिए नि। राजा आफै डायलगमा नआउँदाखेरि उहाँ चाहिँ नि इन्डियाबाट चाहिँ तपाईँको डाक्टर के अरे त्यो सिंह भन्ने चाहिँ कश्मीरका राजा आए यहाँ, कर्ण सिंह, र उनले राजालाई आफ्नो नातागोता लगाएर नारायण रेड्डी छिरेर 5 बुँदे सहमति गरेका थिए। राजाले पनि अब त्यो सहमति अनुसार मर्या संसदलाई बिउताएको पनि हो नि। यिनीहरूलाई त प्राण फुक्ने त ज्ञानेन्द्र शाह हो नि, यिनीहरू त रत्नपार्कमा 200 जना बाहेक यिनीहरूको पछाडि मान्छे हुँदैन थिए। र सारा हुल पनि इन्डियाले पठाइदियो, सारा पैसा युरोपियन युनियनहरूले र अमेरिकनहरूले लगानी गरे, युएसएआइडीहरूले, र त्यो सम्पूर्ण यिनीहरू चाहिँ नि सत्तामा आइसकेपछि यिनीहरूले एउटा गतिलो काम गरेन। शेरबहादुरजीले छातीमा हात राखेर मैले यो काम गरेँ है भनेर उहाँले कुनै एउटा काम देखाउन सक्नुहुन्न। केपी ओलीको कुनै पनि छैन। अरू त अरू चाहिँ महान सर्वहारा क्रान्तिको नायक माओ सेतुङको नाम लिएर आएको थियो प्रचण्ड भन्ने कति घटिया र फटाहा निस्क्यो र सबभन्दा तुच्छ। र अस्ति सत्तामा उन्जेलसम्म पनि त्यसले कुनै पनि भ्रष्टाचारीको विरुद्ध कुनै कारवाही नै गरेन। अहिले सडकमा आइसकेपछि राजाले आफ्नो के अरे दाईको वंश विनाश गरे हो भन्छ, सिआइएको एजेन्ट भने प्रचण्ड हो, सिआइएले मारेको हो भनेर अमेरिकाको चाहिँ वाइन एमर्सन भन्ने पत्रकार एउटा चाहिँ नि तपाईँको सुरक्षा विशेषज्ञले सेप्टेम्बर 2, 2002 मा आर्टिकल लेखेको छ। यो चाहिँ यहाँको नेपालको प्रधानमन्त्री भएर खाएको फटा, यसले चाहिँ राजाले मारे हो भन्छ बा, यसलाई थाहै छैन भने पनि हुन्छ। यो चाहिँ जनतालाई कति भ्रममा पार्न खोजेको, नेपाली जनतालाई जे भने पनि हुन्छ भनेर ठानिराखेको छ। ल त्यसको त्यो सुरक्षा गार्ड हटाएर आओस् त, त्यसलाई जुत्तै जुत्ताले यहाँ चाहिँ नि नयाँ बानेश्वर चोकमा चाहिँ त्यसले दाँतसँग झार्छन् जनताले, त्यस्तो फटाइ गर्ने के हो। त्यसैले गर्दाखेरि तपाईँले प्रश्न के बुझ्नुपर्छ भने यिनीहरू तुच्छ, बुद्धि पनि छैन, संस्कार पनि छैन, एउटा चाहिँ कुनै राजनीतिक नैतिकता छैन। यिनीहरू त साह्रै यति छिटो यो चिन्डो फुट्या जस्तो क्या, चिन्डो भन्ने हुन्छ नि तपाईँको, एक मुक्का हान्यो भने फुट्छ नि चिन्डो, होइन? ऐना फुट्या जस्तो एउटा ढुङ्गाले यसो हान्दाखेरि ऐना फुट्या जस्तो यिनीहरू चकनाचुर भयो। ओली, प्रचण्ड यी सब तपाईँको अरू त अरू चाहिँ तपाईँको मयौँ भन्ने यी कतिपय चाहिँ नि डिपी स्टेटका एजेन्टहरू पनि चाहिँ तपाईँको कतिसम्म भ्रष्ट काम गरेका रहेछन् भन्ने कुरो तपाईँको अहिले छताछुल्लो भइसक्यो। त्यसैले गर्दा यो सिस्टम त कोल्याप्स भइ नै सक्यो, तर खालि एउटा औपचारिक रूपमा बिदाबारी गर्नु बाँकी छ।
यो कोल्याप्सका छिर्कामिर्का हुन् बालेनहरूका सँगको द्वन्द्व भनेको चाहिँ यसलाई मसलाकै काम गरेको छ होइन?
मसलाको काम त त्यस्तै हो। अब त्यहाँ पनि अब तपाईँको चाहिँ नि यो विभिन्न प्रकारका शक्तिहरूले सक्छन्, इन्डियनहरूले पनि खेलिराखेका हुन सक्छन्, अब त युरोपियन युनियनले पनि खेलिराखेका हुन्छ। अमेरिकनैहरूमा अस्ति एउटाले भन्दै थियो एमसिसी एउटा अमेरिकी सरकारबाट आउने भयो, तर सरकार बाहिर एउटा चाहिँ अरबौँ डलर खेलिराखेको युएसएआइडीले एमसिसीको विरोध गराएको थियो भन्दै थियो कि एउटा मान्छेले मलाई। यी विदेशीहरूले चाहिँ यस्तो खेला गर्छन् कि एउटाले यताबाट उचाल्ने, अर्कोलाई अर्कोबाट उचाल्ने, त्यस्तो खेला गर्छन्। तर नेपाली जनता अब खेलामा छैन, डाइरेक्ट आइसक्यो, सडकमा आइसक्यो। अब केपी ओली, प्रचण्ड र चाहिँ यो उसले शेरबहादुरहरूले चेतेनन् भने यिनीहरू चाहिँ नराम्ररी फस्छन् र यिनीहरूको दुर्गति हुन्छ र इरानको शाहको जस्तो अवस्था हुन्छ।
हवस् कैदीजी, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
जय गोरख।